नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले विजय जुलुस र खरसाङ खण्डमा बोर्ड गठन र शपथ ग्रहण समारोह सम्पन्न गर्यो। यस अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा भागोप्रमोको केन्द्रीय अध्यक्ष अनित थापाले जीटीए क्षेत्रको 9वटा पञ्चायत समितिको बोर्डमा भागोप्रोमोले 8वटामा बोर्ड गठन गरेको बताएका छन्। उनले खरसाङमा हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डले लगाएको आरोपहरूको पनि खण्डन गरेका छन्। उनले हाम्रो पार्टी अहिलेसम्म पञ्जीकरण नभएको बताउँदै अरूको कुरा गर्नुभन्दा क्रिएटिभ रूपमा काम गर्ने बताएका छन्। पत्रकारहरूले पर्जापट्टा विषयमा सोधेको प्रश्नको उत्तर दिँदै 5 डेसिमल जमिनको पर्जापट्टा विषयमा विपक्षीले केवल इस्यु बनाएको मात्र हो, तर पहाडमा रहेको चियाबारीमा बसोबासो गर्नेहरूको लागि कसैले यस्तो काम गरेका थिएनन् जुन हामीले गरेका छौँ र यो ऐतिहासिक पहल बनेको छ भनी बताएका छन्।
हामीले अलमोस्ट ग्राम पञ्चायत पनि सबै हाम्रो पकडमा आयो। चिम्नीमा हामी 5वटा मेम्बरमा 3 न्युमा अड्किनु पऱ्यो र पनि अब जे होस् त्यहाँ पनि राम्रै होस्, राम्रै भएकै चाहन्छौँ हामी। जसले पनि उठ्यो हाम्रै दाजुभाइहरू जित भयो। र खरसाङमा अब हामीले भनेको थियौँ, अब खरसाङमा जित्छ भनेर सबैलाई सब यो थाहै भएको कुरा हो, नयाँ कुरा होइन। अनि अब जितेकोहरूले अझै राम्रो काम गरेर जानुपर्छ। र हामीले 9वटा जिटिएभित्र 9वटा ब्लकमा 8वटा ब्लक हाम्रो बिजिपिएमको हातमा आएको छ र अझै राम्रो काम गर्नुपर्छ। जुन मान्छेले एउटा भोट हालेर बिजिपिएममाथि आस्था, हाम्रो लिडरसिपमाथि आस्था देखाएको छ, यो ग्राउन्ड रियालिटीको भोट हो। अनि बिजिपिएम पार्टीले इलेक्सन लड्दाखेरि नै यो सबै चिजहरू कमिट गरिदिएको, मान्छेलाई पञ्चायती व्यवस्था फर्काउँछौँ, पट्टाको हामी मान्छेको कागजपत्र दिलाउँछौँ कमानवासीलाई भनेर, डिआई फन्डको लागि हामी दिलाउँछौँ भनेर। तर अलमोस्ट हामीले काम गरिसक्यौँ। सिन्कोना प्लान्टेसनको जमिन छ, त्यो मान्छेहरूलाई दिलाउनुपर्छ, हामीले कमिटीको कुरा भइरहेको छ।
5 डेसिमल गरेर जमिनको पर्जापट्टा दिने कुरा विवादित बन्दै गइरहेको देखिएको छ। कतिले यसको विरोध गरिरहेका छन् भने भूमि अधिकार कार्यकर्ताको हैसियतमा सकल देवानले पनि कानूनमा 8 डेसिमल गरेर घडेरी पट्टा दिने प्रावधान रहेको बताउँदै 8 डेसिमलबाट घटेर कसरी 5 डेसिमल मात्र भयो भनी प्रश्न गरेका छन्। उनले हालै जीटीएका मुख्य कार्यपाल अनित थापाले सरकारले उक्त अधिसूचना जारी गरेपछि धन्यवाद दिँदै कृषि पट्टा पनि दिया जाओस् भनी पत्राचार गरेका थिए, जबकि ल्यान्ड एन्ड अलटमेन्टको अधिकार जीटीएलाई दिएको हो। यसैले यसको काम जीटीएले गर्नुपर्ने हो, तर उक्त काम गर्न जीटीए असक्षम बनेको दावी गर्दै देवानले कानूनमा घडेरी पट्टा 8 डेसिमल अनि कृषि पट्टा 1 एकड गरेर दिने प्रावधान छ। कतिपय ठाउँमा यसरी पाएका पनि छन्, तर घटेर 8 डेसिमलबाट 5 डेसिमल मात्र किन आयो, यसमा हामीलाई आपत्ति छ भनी बताएका छन्।
नमस्ते है, म साकल देवान, एउटा भूमि अधिकार कार्यकर्ताको हैसियतमा फेरि एकपल्ट तपाईँहरू समक्ष यो प्रेस मार्फत आइरहेको छु। स्पेसली के कारणले भनेदेखि हालैमा यो जुन पर्जापट्टा 5 डेसिमलको नोटिफिकेसन आउट भएको थियो 1 अगस्त 2023मा। अब यसमाथि अब विवाद त थियो त्यो, फेरि अर्को के कुरा मैले देखेँ भने हालैमा मैले 11 अगस्त 2023मा हाम्रो चिफ एक्जिक्युटिभ जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूले फेरि एउटा thanks giving letter कम एउटा रिक्वेस्ट गर्नुभएको थिएछ, एग्रिकल्चर पट्टा पनि दिया जाओस् भनेर। अनि यही डेभलपमेन्टमाथि म as a land rights activist मेरो विचार पोख्न चाहन्छु, किनभने कति कुराहरू मलाई मनमा खट्किरहेको छ। हुनु त अब 5 डेसिमल।
राज्यको निजी अङ्ग्रेजी स्कुलहरूमा बाङ्ग्ला भाषालाई दोस्रो विषयको रूपमा अनिवार्य रूपले पढाइनुपर्ने राज्य सरकारको निर्देशको विरोधमा भाजपा दार्जिलिङ जिल्ला समिति अघि आएको छ। यस विषय जिल्ला अध्यक्ष कल्याण देवान लगायत टोलीले आज कालेबुङ जिल्लापाललाई भेट गरी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरिएको कल्याण देवानले बताएका छन्। यसको साथै चिया श्रमिकहरूको निमित्त 5 डेसिमल जमिन दिने राज्य सरकारको घोषणाको पनि देवानले विरोध जनाएका छन्।
मुख्यमन्त्रीसँग करस्पोन्ड गर्ने एउटा अर्को विषय, इम्पोर्टेन्ट विषय चाहिँ के थियो भने हिजो अस्ति भर्खरै उहाँले एउटा एनाउन्समेन्ट गर्नुभएको हामीले सुन्यौँ। त्यो चाहिँ प्राइभेट इङ्ग्लिस स्कुलहरूमा बङ्गाली ल्याङ्ग्वेज चाहिँ सेकेन्ड ल्याङ्ग्वेजको रूपमा कम्पलसरी गर्ने र थ्री ल्याङ्ग्वेज पोलिसीको सट्टामा बङ्गला चाहिँ कम्पलसरी पढ्नुपर्ने नै एउटा बाध्यता हुनुपर्छ भन्ने उहाँको एनाउन्समेन्ट थियो। त्यस सम्बन्धी हाम्रो समस्या के हो भनेदेखिलाई यो चाहिँ एउटा ड्राकोनियन रुल हो। यो चाहिँ एउटा, यसले चाहिँ संवैधानिक अधिकार।
सभासद अरुण सिन्जी अनि अन्यलाई तत्काल पक्राउ गर्न पर्ने माग गर्दै संयुक्त मञ्चले मिरिक थानामा प्रतिनियुक्ति ज्ञापन दिएको छ। यस विषयमा संयुक्त गठबन्धन नेता लाडुप घिसिङले अधिक जानकारी गराएका छन्।
आजै तपाईँहरूले लेखिराखिदिनुहोस्, 2024 को 15 अगस्त पनि संयुक्त मञ्चले मिरिकमा भव्य रूपमा पालन गरेको हुन्छ। यो एउटा राष्ट्रिय पर्वलाई, राष्ट्रिय पर्व, स्वतन्त्रता दिवस, गणतन्त्र दिवस, अन्य जे जति पनि छ, यसलाई हामीले राजनैतिक चस्माले, राजनीतिको चस्माले हेर्नु हुँदैन। र हाम्रा जति पनि निर्वाचित सदस्यहरू जुन कन्स्टिट्युसनल बडी छ, संविधानको दायराभित्र रहेर हामीले आफ्नो जुन क्षेत्रफल छ, जुन हाम्रो क्षेत्र छ, संवैधानिक रूपमा नै हामीले यसलाई पालन गरेको हुन्छ।
राज्य सरकारले कमानवासीलाई दिने भनिएको 5 डेसिमल जमिनले कमानवासीलाई सुरक्षा नदिने भन्दै यसको विरोध गर्दै जोइन्ट फोरमको एक प्रतिनिधि टोलीले दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालय पुगी यसको विरोध जनाएको छ। साथमा खण्ड विकास अधिकारी कारणवश बाहिर रहेकोले खण्ड भूमि सुधार अधिकारीलाई उनको कार्यालय पुगी उनीसँग औपचारिक भेटघाट गरी उनलाई यसको विरोध गर्दै तथा यस आदेशलाई पुनः विचार गर्नुपर्ने मागसहित ज्ञापन चढाएको छ। साथमा यसको निमित्त कमानसँग सम्बन्धी सङ्घ संस्थाहरूसँग छलफल गर्नुपर्ने उनीहरूले बताएका छन्।
आउनु भएको थियो, के विषय लिएर आउनु भएको थियो?
हामी विशेष गरी यो भर्खरै जुन सरकारले यो कमानवासीहरूको निम्ति जुन 5 डेसिमल जमिन पट्टा, त्यो होमस्टेड पट्टा जुन वितरण गर्ने जुन नोटिफिकेसन निकालेको छ, यसमा हाम्रो हिल जोइन्ट फोरमको पक्षबाट हामीले विरोध जनाउँछौँ। किनभने हामी यो 5 डेसिमल जमिन जुन चाहिँ छ अनि रिटायर्ड पर्सनहरू भन्ने कुराहरू छ अनि कन्फ्युज छ हामीहरू मान्छे। किनभने हामी चाहिँ जमिन भूमिलेस होइन, हामी जमिन बेगरको मान्छे होइन। हामी 18औँ शताब्दीदेखि हाम्रो बाजे बराजुदेखि यहाँ बसोबासो गर्दै आएको र हामीलाई जुन पनि पट्टा दिन्छ सरकारले, हामी पट्टाको विरोध गरेको होइन, तर हामीले चाहिँ चाहन्छौँ कि हामी 200 वर्षदेखि हाम्रो 3-4 पुस्तादेखि जुन बसोबास गर्दै आएको जुन भूमि छ, त्यसमा अलैँची बारी छ, अम्लिसो बारी छ, खेतीबारी गर्ने जमिनहरू छ र
मान्छेलाई गएर तेरो चाहिँ 5 डेसिमल चाहिँ तेरो पोजिसन, खालि पोजिसन मात्रै हो यो, यसको कुनै टाइटल did भन्ने केही पनि छैन, खालि यो त चाहिँ एउटा पोजिसन। अनि होमस्टे पट्टा भन्नाले चाहिँ एउटा कुनै इन्डस्ट्रीमा काम गर्ने श्रमिकहरूलाई एउटा राख्नुको निम्ति दिएको एउटा पोजिसन मात्रै हो 5 कट्ठा चाहिँ। र अब पुस्ता पुस्ता बसेर आएको मान्छेहरूले है चाहिँ आज एकैचोटि सर्वेमा जाँदा चाहिँ मान्छे त्राइमान त्राइमान भइरहेको छ। र गभर्मेन्टले यो नोटिफिकेसन निकाल्नुभन्दा अगाडि कुनै पनि स्टेक होल्डरहरूलाई बोलाएन, किनभने चिया बगानमा हामी छौँ नि त, स्टेक होल्डरहरू छ नि, 200 वर्ष अगाडिदेखि बसेर आएको मान्छेहरू छ, 200 वर्ष अगाडि प्री इन्डिपेन्डेन्ट भारत स्वतन्त्र हुनुभन्दा अगाडि समाज छ, हाम्रो शैक्षिक संस्थानहरू छ, हाम्रो सामाजिक संस्थानहरू छ।
सांसदले विधान मार्केटका पसलहरूको स्वामित्वको सम्बन्धमा व्यापारीहरूसँग बैठक गरेका छन्। दार्जिलिङका सांसद राजु विष्टले विधान मार्केट पसलहरूको स्वामित्वको मुद्दामा व्यापारीहरूसँग बैठक गरे। सोमबार विधान बजार व्यापारी संघका सदस्यहरूसँगको बैठकपछि सांसद राजु विष्टले विधान बजारका व्यापारीहरूले स्वामित्वको हक पाउनुपर्ने जायज माग रहेको बताए। अर्कोतर्फ व्यापारीको समस्या स्थानीय विधायक मार्फत विधानसभामा राखिनेछ। साथै उनले यस विषयमा राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी र राज्यपाललाई लिखित जानकारी गराउने बाचा गरे। यसबाहेक आवश्यक परे यो विषय लोकसभामा उठाउने आश्वासन पनि उनले दिएका छन्।
कारण, एक परिवार के कारण पश्चिम बंगाल पिछड़ा है। और तीसरा जो है, ये जो अपीजमेंट की पॉलिटिक्स है, वोट बैंक की पॉलिटिक्स है, बाहर से लोग ला करके वोट बैंक बनाना, उनको लीज में जमीन देना, उनको पट्टा देना और उनका आधार कार्ड, वोट कार्ड बनाना, ये तीन कारणों से पश्चिम बंगाल पिछड़ा है। और इनकी मनस्थिति देखिए, विधाननगर मार्केट में यहाँ पट्टा, सॉरी, विधान मार्केट में यहाँ पट्टा नहीं दे रहे हैं, रोहिंग्या को पट्टा दे रहे हैं। और पहाड़ में एक अलग ही स्थिति है, जो गोरखा भूमि के साथ भारत से जुड़े, भूमि के साथ पश्चिम बंगाल का हिस्सा बने, एब्जॉर्ब एरिया एक्ट 1954 के माध्यम से पश्चिम बंगाल का हिस्सा बना।
14ই আগস্টের একটা প্রোগ্রাম করলো তারা সব। আমাদের এমপি সাহেব এসেছিলেন রাজু বিষ্ট, উনি এসে প্রোগ্রাম করে আমার বিধান মার্কেটে আমাদের সঙ্গে দেখা করতে এসেছিলেন আমাদের অফিসে। উনি আমাদেরকে বলে গেলেন, উনি পার্লামেন্টেও আমাদের এই বিধান মার্কেটটা নিয়ে উঠাবেন এবং বিধানসভাতেও তাদের বিধায়করা আমাদের এই বিধান মার্কেটের দুর্দশাটা উঠাবেন। তাই আমরা ওনাকে ধন্যবাদ দিতে চাই যে উনি আমাদের এই বিধান মার্কেটের লোকের দুর্দশাটা বুঝতে পেরে উনি যে আজকে বিধানসভা বা পার্লামেন্টে উঠাবেন, তার জন্য আমরা ওনাকে ধন্যবাদ জানাই বিধান মার্কেট ব্যবসায়ী সমিতির তরফ থেকে।
पञ्चायत प्रधान उपप्रधानले पूजा अर्चनासँगै गरे कार्यालयको विधिवत उद्घाटन। पोख्रेबुङ ग्राम पञ्चायत 3 को नवनिर्वाचित प्रधान विकास शङ्कर तथा उपप्रधान अजय सुब्बाले विधिवत रूपमा कार्यालयको उद्घाटन गरे। सम्पूर्ण पञ्चायत सदस्य, भागो प्रमुख, समष्टि नेतृत्व तथा पञ्चायत प्रमुख एवं कर्मीहरूको उपस्थितिमा पूजा अर्चनापछि कार्यालय प्रवेश गरेपछि तिनी द्वयले यसरी आफ्नो मन्तव्य जाहेर गरेका छन्। अहिलेलाई पालो भएको छ छोटो विश्रामको। सिलिगुडी आयुर्वेदिक क्लिनिक, जहाँ तपाईँ पाउनुहुनेछ पाइल्स, फिसर, फिस्टुला, हाइड्रोसिलको उपचार डाक्टर डी मण्डलद्वारा बिना अपरेसन, 100% ग्यारेन्टीको साथमा। 7 दिनसम्म निको नभएमा 100% क्यासब्याक पनि। साथै पाउनुहोस् छुटकारा ग्यास्ट्रिक, सुगर, बडी पेन र अन्य क्रोनिक डिजिजहरूको आयुर्वेदिक केरलियन पञ्चकर्म पद्धतिद्वारा हुनेछ उपचार। 25 वर्षको अनुभवी डाक्टर कौशिक दासद्वारा। ठेगाना सालुगडा बजार, गुम्बा पछिल्तिर। जानकारी र बुकिङको निमित्त दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
This Independence Day, let's unite as one nation and celebrate Royal Oak Furniture's Blindfold Freedom Sale and get a free recliner and many more furniture on various shopping values. Also get up to 55% off on international furniture. Visit the Royal Oak store today.
नमस्ते उत्तर बङ्गाल, हामीसँग लटरीको एक अलग संसारमा प्रवेश गर्नको लागि तयार रहनुहोस्। सिङ्गम लटरीसँग आफ्नो भाग्य परिवर्तन गर्ने समय आएको छ। टिकटहरू 20 अगस्त 2023 देखि पुरा उत्तर बङ्गालमा उपलब्ध हुनेछ। अब सिङ्गम लटरीसँग आफ्नो सपना वास्तविकतामा परिवर्तन गर्नुहोस्।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोर्कलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123. A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम।
घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल शीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd Mile, Vega Mall के सामने, सिलगढी। Contact number 6297588103।
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
विश्रामपछि लागौँ मुख्य समाचारहरूप्रति। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सुरु गरिएको मेरी माटी मेरी देश नामक नायक र शहीदहरूको त्याग र समर्पणलाई चिनाउनको लागि सुरु गरिएको राष्ट्रव्यापी अभियान सिक्किमका विभिन्न ठाउँहरूमा पालन गरिरहेका छन्। यसै क्रममा आज राज्यपाल श्री लक्ष्मण प्रसाद आचार्य आदमपुल स्कुल राउते रुमटेक जीपीयूमा मुख्य अतिथिको रूपमा उपस्थित थिए। नाम्चीमा पनि माननीय नामथाङ बीएसी अन्तर्गत पूर्ण हर्षोल्लासको साथ मेरो माटो मेरो देश मनाइएको छ भने सिक्किम बीएसीले 15 अगस्टमा भारतको स्वतन्त्रताको वार्षिक उत्सव मनाउन आज बीएसी अन्तर्गतका सबै तीन जीपीयूहरूमा मेरो माटो मेरो देश अभियान मनाइएको छ। गान्तोकमा मुख्य सचिव श्री बीबी पाठकको अध्यक्षतामा मनन केन्द्र गान्तोकमा हुन लागेको मेरो माटो मेरो देश अभियानको आगामी राज्यस्तरीय कार्यक्रमको प्रबन्ध बारेमा छलफल गर्न बैठक गरियो। मेरो माटो मेरो देश अभियानको ब्यानरमा 12 रिङ्घिम नामपटम जीपीयूले आज सरकारी वरिष्ठ माध्यमिक विद्यालय मंगनमा माटी यात्रा अभियानको आयोजना गरेको थियो। यसै अन्तर्गत गान्तोकको एमजी मार्गमा पनि आज स्मारक फलक भनेर चिनिने शिलाफलकको अनावरण गरियो। चमङथाङ पच्चेखानी जीपीयू बीएसीले आज पच्चेखानी माध्यमिक विद्यालयमा अभियानमा भाग लिएको थियो। दार्जिलिङ जिल्ला प्रशासनको पहलमा दीनबन्धु मञ्च सिलिगुडीमा कन्याश्री दिवस कार्यक्रमको आयोजना। दार्जिलिङ जिल्ला प्रशासनले 10औं कन्याश्री दिवस मनाइयो। सिलिगुडीको दीनबन्धु मञ्चमा सोमबार कन्याश्री दिवसको अवसरमा एक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा सिलिगुडी डिभिजनल मेजिस्ट्रेट प्रियंका सिंह, सिलिगुडी नगर निगमका उपमेयर रञ्जन सरकार र अन्यको उपस्थिति रहेको थियो।
আজকে আমরা 10th Kanyashree দিবস সেলিব্রেট করছি। পুরো স্টেটে এই কন্যাশ্রী দিবস সেলিব্রেট হচ্ছে। সো মেইন এটা তো মাননীয় মুখ্যমন্ত্রী ম্যাডাম উনি স্টার্ট শুরু করেছে 2013 সাল থেকে। আর এই স্কিমে দুটোই পার্ট আছে, K1 and K2। K1 হচ্ছে 1000 টাকা পার ইয়ার অ্যান্ড K2 হচ্ছে 25,000 one time. So overall, the objective of this scheme is whatever dreams.
गत 12 अगस्टमा इज्जा प्रकाशनको आयोजनामा यल्मो किदुक भवन घुममा निर्दोषिका तामाङलाई इज्जा स्मृति युवा सम्मान पुरस्कार प्रदान। डाक्टर गकुल सिन्हाको अध्यक्षता, साहित्यकार भाषाविद सीपी शर्माको प्रमुख आतिथ्य, विशिष्ट अतिथि एवं सम्मानित स्रष्टाहरू क्रमैले गजलगो साहित्यकार पत्रकार निर्दोषिका तामाङ, अग्रज कलाकार विमला सुब्बा, प्रतिष्ठित चित्रकार सुरज मोक्तान, अशोक सुब्बा, शनि कुमार मोक्तान, सुरेन पाख्रिन आदिको विशिष्ट उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरियो। जोरबंगलो सुकेपोखरी खण्डद्वारा कन्याश्री दिवस पालन। जोरबंगलो सुकेपोखरी खण्ड विकास कार्यालयको तत्वावधानमा आज कन्याश्री दिवस पालन गरियो। कार्यक्रमको प्रथम चरणमा खण्डका विभिन्न विद्यालयका छात्रहरूलाई लिएर निकालिएको र्‍यालीको सुके बजार परिक्रमा गरियो। दीप प्रज्वलन तथा राष्ट्रिय गीतबाट सुरु गरिएको कार्यक्रमको दोस्रो चरणमा प्रतिज्ञा शपथ गराइएको थियो। खण्ड विकास अधिकारी समिरुल इस्लामले कन्याश्री दिवसको औचित्यमाथि प्रकाश पारेको कार्यक्रममा विद्यार्थीमाझ हाजिरी जवाफ तथा बस अनि चित्र बनाऊ प्रतियोगिता राखिएको थियो। श्रीमती गानाथाङ सिक्किमका सरपञ्च पेमा शेर्पालाई आदिवासी मामिला मन्त्री श्री अर्जुन मुण्डाले आज नयाँ दिल्लीमा जीवन्त गाउँमा सरपञ्चहरूसँगको अन्तर्क्रियात्मक ऐतिहासिक सत्र कार्यक्रममा सम्मानित गरे। जीवन्त गाउँका यी सरपञ्चहरू लाल किल्लामा प्रधानमन्त्रीको स्वतन्त्रता दिवस समारोहमा भाग लिन दिल्लीमा छन्।
गोक 2 ग्रामको विभिन्न क्षेत्रहरूमा डेंगू सतर्कता बारे जागरुक कार्यक्रम सम्पन्न। राज्य सरकारले डेंगू लगायत लामखुट्टेबाट सर्ने रोगलाई निर्मूल पार्न जमिनी रूपमा काम गर्दै आएको छ भने यस कार्यक्रमलाई सफल बनाउन स्थानीय स्तरमा डेंगू सतर्कता टिम, स्वास्थ्यकर्मी लगायत आशाकर्मीहरू गाउँ गाउँमा पुगी मानिसहरूमा जागरुक बनाउन लागिपरेका छन्। यसै क्रममा गोक 2 ग्राम पञ्चायतको विभिन्न स्थानहरूमा यस बारेमा सतर्कता कार्यक्रमसँगै विभिन्न कीटनाशक औषधिहरू छर्किने काम गरिएको छ।
नमस्कार, म गोक 2 भिभिडी टिमको सुपरभाइजर निर्मला भट्टराई। र विशेष हामीले यो भिभिडी टिमबाट हामीलाई ब्लक साथै माथि दार्जिलिङबाट नै अर्डर आएको अनुसार अस्ति अगस्त 3 तारिकदेखि आज 14 तारिकसम्म चाहिँ क्लिननेसको कार्यक्रम गर्नुपर्ने थियो। त्यसमा हामीले अस्ति 11-12 तारिकसम्म चाहिँ यतै आफ्नो आफ्नो वार्डमा गऱ्यौँ भने आज 14 तारिक चाहिँ गएर एनटिपिसी साथै एसएडब्लूको ठाउँमा चाहिँ गऱ्यौँ र त्यहाँनिर एनटिपिसी त हामीले धेरै स्वच्छता नै देख्यौँ, तर एसएडब्लूमा चाहिँ धेरै नै दुर्गन्धहरू भएकोले गर्दा त्यहाँको इन्चार्जहरूलाई पनि हामीले धेरै नै जागरुक गराएर आएका छौँ र अबको फेरि पनि हामी टिम टिम मिलाएर आउँछौँ, त्यति बेला चाहिँ अब यो सबै सरसफाइ गरिदिनुहोस् भन्ने एउटा आग्रहसँग चाहिँ आएको छौँ।
गेजिङ जिल्ला अन्तर्गत सोर्दोङ लुङजिक ग्राम पञ्चायतको लुङजिकमा लगातार वर्षाको कारण पहिरो गएपछि स्थानीय हरिप्रसाद गुरुङको घर व्यापक क्षतिग्रस्त भएको छ। पहिरोको कारणले सडक पनि बन्द अवस्थामा रहेको छ। पहिरो आज बिहान 9 बजे भित्रमा गएको बताइएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।